जय प्रेम। आज चाहिँ हामी झापा बाराजुङ्गीबाट चाहिँ हाम्रो टिमसँग चाहिँ आज गर्मी ज्यादा भएर रिफ्रेसमेन्टको लागि हामी यो बगरमा आएको छौँ, यो रतुवा खोला। र यहाँबाट चाहिँ हावा सर आइरहेको छ र यहाँनिर एउटा सानो पोखरी पनि रहेछ, त्यो पोखरीको भिजिट गरेर हामी फर्किनेछौँ। हामी आएको बाटो चाहिँ यही हो। यहाँबाट चाहिँ एकदम सिनहरू रमाइलो छ। यो बगर हाम्रो रतुवा खोला चाहिँ यो हो। यहाँबाट चाहिँ हामी जाँदैछौँ यसरी चाहिँ। यो खोलाको बगर हामी कट्नु साथ एउटा सानो पोखरी आउँछ। यो पोखरीदेखि चाहिँ हामी भिजिट गर्नेछौँ। यो अहिले चाहिँ घाम पुरा टनटनी लागिरहेको छ, घाम पुरा गर्मी भइरहेको अवस्था छ। मेरो आउनु हुँदैछ पछाडि र म पनि हामी हिँड्दैछौँ। यता हाम्रो बहिनीहरू चाहिँ जानुहुँदैछ हिँड्दै, साइकलमा आएको छौँ हामी। निकाल्नु पछाडिको वा पोखरीको बिचमा वा। भयो। अब फेरि अर्को सर्ट बनाउँछ क्यारे, त्यसलाई सेभ हुने।
लुगा लगाएको पनि भिडियो बनाइदिनु। पानी चिसो छ। यहाँबाट यताबाट। दाजु भाइ, हाम्रो पनि फोटो खिचिदिनु नि यता।
हजुर हजुर,
कस्तो डरलाग्दो देखेको हौ।
अलिअलि चिसो छ, तातो छ।
कतिको गहिरो होला यहाँ? अमृत दादा, यता उभिनु सक्नुहुन्छ?
हजुर, यहाँनिर चाहिँ अलिअलि गहिरो छ अरे, यहाँ चाहिँ यति यति हो। यहाँ छेउछेउमा उहाँ भित्रतिर पनि यति हो। हेलो गाइस, फाइनली चाहिँ हामी चाहिँ स्विमिङ खेलेर भिजेर चाहिँ अब हामी जाँदैछौँ र हाम्रो टिमहरू चाहिँ फर्किनु हुँदैछ। त्यहाँनिर तिन चारजना, अगाडि दुईजना तिनजना, र हामी चाहिँ यो साधु होलीमा आएर चाहिँ यो पोखरीमा चाहिँ पौडी खेलेर र हामी फर्किँदैछौँ गाइस। See you soon. हजुर पनि आउनु सक्नुहुन्छ, यहाँ पोखरीमा खेल्नु सक्नुहुन्छ। अरूहरू पनि यहाँ खेल्नु हुँदैछ र दामी छ सिन, वरिपरि जङ्गल, बिचमा पोखरी। यहाँनिर बाटोहरू बनाउँदैछ, अरूहरू बनाउँदैछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ हाम्रो टिमहरू पर जानुहुँदैछ। गाइज, हामी फाइनली साधु होलीबाट चाहिँ हामी फर्किँदैछौँ र हाम्रो बहिनीहरू आउनुहुँदैछ। र आजको दिन चाहिँ हामी रिफ्रेस भएर चिसो हावा खानु यो रतुवा खोला यो बगरमा आइपुगेको छौँ र हाम्रो सरहरू ऊ पर पुगिसक्नु भएको छ, एकजना दुईजना जानुहुँदैछ र हामी चाहिँ यहाँ छौँ। अब हामी पनि फर्किँदैछौँ अब बहिनीहरूसँग। कस्तो भयो आजको दिन हाम्रो? ह्याप्पी?
एकदम रमाइलो, शीतल भयो,
ल हावा पनि सर रमाइलो भएन, घुम्नु पनि मजाले। यो साधु होली है यो ठाउँ, कोक पनि खायो है हजुर।
रमाइलो। कोक पनि खाइयो, मिठो।
हुँदैछ र हामी पनि अब फर्किँदै गरेको।
गाइज हामी चाहिँ यो साधु होली घुमेर चाहिँ अब फर्किँदैछौँ र बिचमा चाहिँ घामले अवस्था गर्मी भएर चाहिँ हावा खाँदै गइरहेको छौँ। र हाम्रो टिमहरू चाहिँ यहाँ रेडी हुनुहुन्छ सबैजना। हामी फर्किँदैछौँ। आज रमाइलो दिन भयो, शीतल हावा खाँदै हामी जाँदैछौँ। यो ठाउँ चाहिँ गाइस एकदम शीतल हावा आउँछ। यो चौतारामा बस्नुपर्छ। यो घाम लागेको अवस्था छ र भरे हामी जानुपर्छ।
खै यता देखाउ त।
र हाम्रो नाना है, हाम्रो समिता नाना सेवामी खाजा घरको, उहाँ एकदम पसलको एकदम उहाँले मिठो बनाउनुहुन्छ खाजा चाहिँ उहाँकोमा खाने हो।
अहिले त सेवामी खाजा घर चाहिँ नभनिदेऊ न हौ अब त।
गाइज हामी चाहिँ चरपटे पानीपुरी खाँदैछौँ है हाम्रो टिमहरूसँग।
मलाई कति भोक लाग्यो साइकल चलाएर। हेर न, कुट्छन् होला है साइकल पेल्नेले बिचमा बोल्दा।
हेलो गाइस, हाम्रो चाहिँ यहाँ पानीपुरी चरपटे बन्दैछ र यो स्कुलको ग्राउन्डमा चाहिँ हामी छौँ र हाम्रो यहाँ टिमहरूले चाहिँ चरपटे खानुहुँदैछ। चरपटे कस्तो छ नाना?
दामी।
दिपा बुनु कस्तो लाग्यो? भने जस्तो भयो? ल धीरन सर अगाउनु भयो?
भयो।
छैन, खानुपर्छ नि फेरि।
ल है हजुर, ल यहाँ इबी पनि कुद्छ रहेछ हौ यहाँ त। ऊ कहाँसम्म जान्छ र? चुलाचुली, बिर्तामोड, इलाम।
कसलाई पो अघि मैले पैसा सोद्धाखेरि छ भनेको। अनि त्यसमा दानै
तिमीलाई चाहिँ
गाइज हाम्रो चाहिँ पानीपुरी यहाँ हामी खाँदैछौँ है। आज हामी सालुटा घुमेर आएको। यहाँ हाम्रो बहिनीहरूले खानुहुँदैछ। आज मौसम एकदम शीतल छ। हेलो गाइज, आज चाहिँ हामी यहाँ समीर सरको हामी पसलमा छौँ र हामी चरपटे खाँदैछौँ। हाम्रो मम्मी बाबाहरूले चाहिँ चरपटे मिठो बनाउनुहुन्छ। यहाँ पाराजुङ्गी चोकैमा छ, हजुरहरूले आएर खानु सक्नुहुन्छ। र यो पाराजुङ्गी चोक, यो यात्रा, यो हाम्रो बस स्ट्यान्ड, यात्रा गर्दा यहीँ चोकबाट गइन्छ। यो कमल 5 गाउँपालिका, हामी यहाँ छौँ।
अब त्यस्तो भुक्छ चाहिँ
पानी